Hello guys, welcome to my channel. It's me Mina Pandey. अनि आज चाहिँ मैले युट्युब भ्लग सुरु गरेको कारण छ
मिना पाण्डे टोपी तान्दै।
अनि आज मम्मीले सातु बनाउनु थाल्नु भएको छ। धेरै दिनपछि घरमा बस्नु भएको। यहाँ सातुको के प्याकेट, अब प्याकेटमा खाइन्छ हामीले। मम्मी इन्ग्रेडियन्ट्सहरू के के हाल्नुपर्ने सब हाल्छन्। अब यहाँ चम्चा आइसकेको छ, यहाँनिर चम्चा आइसकेको छ, देखिएन कति चम्चा मम्मी?
कति चम्चा हाल्ने?
हाम्रो फेरि यहाँ सातो बनाउने भाँडा जग। पानी, अब पानी हालिसकेका छौँ। पानी हाल्ने मान्छेले कति हाल्ने हो र, हाले हालै छ नि त।
एक एक गिलास नखाने?
एक एक गिलास मलाई पनि, हामी पनि खाने। सातु अझै थपियो। एक चम्ची हालेको भने त धेरै पो हाल्नु रहेछ नि मम्मी। म त एक चम्चीले सातो बनाउनु लाग्नु भन्दा
बाक्लै बनाएर खानु।
भयो भयो, कतिको गरिरहनु भएको त के?
कागती त छैन।
नुन छ त, नुन हाल्नु नि। छिटो पनि चल्छ। अझै यसको पनि खाने बेला भएको छ कहिले हो। मम्मी सर्भ गर्छन्। I will be come back with you guys.
ल।
मम्मी एक गिलास त सानो देखाएको थियो, त्यत्रो ठुलो।
बुवा अलिकति
खानु भयो खानु।
भयो पो खायो।
के भन्नुभयो?
भयो पो खायो।
मम्मीले थोरै बनाएपछि मेरो गल्ती त। तपाईँ नखाने? तपाईँ नखाने?
अहिले बनाएर।
त्यसो भए म चाहिँ रेडी हुन्छु जानका लागि। कहाँ जानका लागि भन्दाखेरि ट्युसन पढाउन आज इन्भिटेसन, आहा हिजो राति इन्भिटेसन आएको थियो। सो आज रेडी भएर जाने। So be with me guys. Guys, म फेरि आज ट्युसन पढाउने ठाउँमा आइसकेको छु धेरै दिनपछि। उनीहरू मैले पढाउने स्टुडेन्ट चाहिँ इन्डिया गएको थियो केही कारणले, अनि उनीहरूको काम सकिवरी अनि आउनुभएको छन् अहिले। अनि म यहाँ आइसकेको छु। यति लामो बाटो हिँडेर पसिनै पसिना भएर होमवर्क टन्नै बाँकी छ। अलिकति छिटो आएको छु, नभए मसँग एउटा साथी हुन्थ्यो। भोलिदेखि चाहिँ साथी नै हुन्छ, त्यसलाई पनि म देखाउँछु तपाईँहरूलाई। सो त्यहाँ गएर भेटौँला।
भिरो लाग्यो नि।
गाइज, आज मम्मी र म हामी यो मम्मी र म आज हाम्रो फुपू दिदीको घर जाँदैछौँ, गोमा फुपू दिदीको। हामीलाई गाडीमा जानु पर्दैन। कति मिनटको बाटो छ? 10 मिनटको पनि छैन होला बाटो। त्यही भएर हामी आज हिँड्दैछौँ, हिँड्दै हिँड्दै गइरहेछौँ। आज फुपू दिदीको याद आएर होला, होइन पो?
हो, फुपू दिदीको याद आयो, कहिले काहीँ जानुपर्छ नि।
होइन, कहिले काहीँ यसो माया गर्न जानुपर्छ, आफन्तलाई सम्झिनुपर्छ, होइन?
हो।
हामी अहिले हिँड्दैछौँ यो बाटो। अझ कति टाइम लाग्छ थाहा छैन, एकछिनमा पुग्छौँ। निम्बु फारम भन्छ यसलाई। योभन्दा उतापट्टि निम्बु फार्म होइन मम? के हो?
हो।
राजा फार्म हो कि के हो?
हो, राजा।
राजाको फार्म, राजा बस्थे अरे पहिला यहाँनिर। यो भित्र पर्खाल पछाडि राजा आएर कतिचोटि बसेको पनि छन् रे।
राजा नै आउनुहुन्छ।
हामी बस्ने ठाउँ त खतरा रहेछ, राजा आएर बस्ने ठाउँ छ। यो चाहिँ हेर्नुहोस् यहाँ। जाउँ आमा, फ्ल्यास लाइट बोल्दा। एचार अँ एचार एचार नक्कली बुझिहाल्छ नि, नबुझे त म त फ्याँकिदिइहाल्छु। ए, एउटा भ्लगिङ गर्नु पऱ्यो तपाईँको। तपाईँले त मेरो हेर्नु भएको छैन होला। होइन, मेरो भ्लगिङ युट्युबमा हाल्छु त। देखाएको छ? देखेकै छैन। मैले मिना लाइफ 7 हेर, आफ्नै दिदीहरूले हेरेको छैनन्, के गर्नु अरूलाई। ए कुखुरा।
अघि नै यहाँ घुम्ने बेला याद आएन?
गाइज, मेरो दिदीको घरको अगाडि राम्ररी त देखिएन, तर फन पार्क छ, फन पार्क। हजुर आइ नहेर्नु नि यसरी, लाज लाग्छ मलाई। गाइज, आज चाहिँ हामी मम्मी यहाँनिर रोटी बनाउन थाल्नु भएको छन् है मम्मी। यहाँ छ रोटी पाकिसकेको, सब मम्मीले बनायो, मलाई एउटा नि आउँदैन बनाउन है। अब मम्मीले त्यो बनाउनु भयो, अब मेरो काम चाहिँ अन्डा बनाउने। अन्डामा म स्पेसलाइज्ड भएको भने प्रोफेसनल छु क्या, प्रोफेसन मेरो अन्डै बनाउने काम छ। जहिले पनि अन्डा पाकोस् म बनाउने मान्छे, सबभन्दा मिठो मै बनाउँछु है मम्मी।
हो, मेरो छोरी कान्छी छोरी बनाउँछ।
कान्छी छोरीले बनाउँछ होइन। आमासँग गएर, सानो आमासँग गएर, सानो आमा घर गएर यहाँ मैले अचार लिएर आएको छु, मुलाको अचार। यति खानालाई यतिकै खान मन आजकल किन अचार खान मन लागिरहेको थियो क्या, त्यही भएर पनि अमिलो पिरो खान मन लागेको बेलामा लिएर आइहाल्नुपर्छ। झन् आमा भएको फाइदा के काम त होइन, यसरी अचार खान नपाएपछि होइन। देखेको छु। ल, हाम्रो मम्मी यहाँ बेल्दैछन्। अब म चाहिँ यसको आन्द्रा भुँडी निकाल्नु पर्यो।
के भन्छ यो?
अब यसमा के छ र, यसको आन्द्रा भुँडी निकाल्ने, फुटाउने, फुटाउनु त हो नि होइन, अब फुटाउने काम भएछ।
आन्द्रा भुँडी पो भन्दो रहेछ।
ग्लास यहाँ आयो, यो अन्डा क्र्याक छ कि भनेको रहन्छ।
यो यसको खिच्दा खिच्दा छिटो, ए मिना मिना।
ए, हाम्रो मम्मीले रोटी धेरै पछि फुलाउनु भयो जस्तै छ, खिच्दा खिच्दा भन्नु।
किन मैले खिच बनाउँदिनँ?
म मखै।
मेरो सबै रोटी के अरे फुलेकै छ।
म मात्र हो एउटा केही बनाउन नआउने, केही बनाउन पनि सक्दिनँ, आउँदैन आउँदैन, सक्दैन सक्दिनँ, तर अन्डा चाहिँ म सक्छु।
अन्डाले उता चाहिँ नपसार्नु होला।
हस् हस्।
उतै पसार्नुहोस्।
मम्मी, उयो अड्क्यो।
चम्ची।
यो खुस्टै यहाँ पऱ्यो।
यसोमा ल।
गुड। अर्को नि छ। यसभित्र जा। अब यसमा चाहिने इन्ग्रेडियन्ट्सहरू अब काट्छु म। अगाडि एउटा खुर्सानी भए पुग्छ एउटा बुढालाई। मम्मी तपाईँलाई सादा बनाइदिउँ कि खुर्सानीवाला? हजुर
बनाएर खानु मम्मी खाँदैन।
तपाईँ नखाने? त्यसो भए म खान्छु। चपिङ गर्ने मम भयो तपाईँको? नभए मेरो क्यामेरा समाइदिने एकछिन यहाँनिर। एक हातले क्यामेरा गर्ने, एक हातले यो गर्न सक्दिनँ म। यसरी यसरी देखाइदिनु म।
ल हजुर, ल ल काटिसु त म देखाइदिन्छु। कसले काटेको भन्दाखेरि यो मिना पाण्डेज्यूले।
तपाईँको कान्छी छोरीले।
उहाँ हुनुहुन्छ मिना पाण्डेज्यू।
के हो त, यो त टुक्रै हुँदैन त म।
चक्कु नलाग्नु भयो होला, अर्को साइडबाट काट्नु पर्थ्यो।
ल यो साइड त कहाँबाट काटिन्छ?
ल भयो होइन कि त्यो चपिङ बोर्ड पनि उतापट्टि हो।
अब यो गइरहेछ यो अन्डामा।
प्याज हालेन?
देखिरह देखिरह भन्दैछु म।
प्याज प्याज यहाँ हेर्दैछु
हो त्यसरी। अब यो गइरह, अलि टाढो गर्नु त। गुड। अब यो गइरहेछ यो अन्डामा है। बुवाले एउटा खुर्सानी त खान सक्नु भइहाल्छ। यसरी गइरहेछ है। अब चाहियो यसमा अझै पुगेको छैन प्याज। प्याज पो छ कि छैन हाम्रो?
उता छ प्याज।
प्याज अर्को ठाउँमा राखेको छ, लगाइरहेको छु। यहाँ छ प्याज भने मम्मी खै? मम्मी प्याज छैन यसमा। ए यहाँ कराईमा राख्नु भएको रहेछ मम्मीले। एउटा दुइटा धेरै नहुने, दुइटा भए पुग्छ, चाहिएको बेला लिएर आउनु। ल प्याज आयो ठाउँमा, एउटाले पुग्छ, एउटा साइडमा प्याज। छिलिँदैन छिलिँदैन मबाट त, म त प्याज काट्ने यस्तै रिस उठ्छ भने त्यो छिलिँदै छिलिँदैन। यो काटी अब यो पनि यसमा जान्छ।
सबै हाल न एकैचोटि यो छोरी फोरेर।
हाल्दिनँ म एकैचोटि, सिङ्गल सिङ्गल खाने छुट्टा छुट्टै। अब यसमा यहाँ
कति चुब्रु चुब्रु गर्नु पर्यो यसलाई, म त एकैचोटि बनाइदिन्छु खतरा।
अब यसमा अलिकति नुन यति जति, अलिकति
म बनाइदिन्छु हालेर
बेसार। अब यसलाई घोल्ने। गाइस मैले यो चाहिँ अघि बनाइसकेँ, यो दुइटा मैले बनायो अघि। के भन्छ फ्ल्यास लाइट बनाउनु, के भन्छ मोबाइलमा चार्ज कम भएर भिडियो लिइनँ, अनि अहिले उ गरिरहेको छु। त्यसपछि तेल कति हाल्ने हो, मैले चाहिँ ठिक्क हाल्छु मलाई खाने अनुसार। अब यसलाई एकछिन तात्न दिने, एकछिन तात्दै गर्छ। अनि त्यसपछि यहाँ मैले पेस्ट बनाइसकेको छु घोलेर, सादा केही पनि हालेको छैन यसमा। अनि यो हाल्नेवाला छु। अघिको चाहिँ यहाँनिर यस्तो राम्रो भएर आएछ, अब अहिले भिडियो गर्न थालेको चाहिँ राम्रो हुँदैन जस्तो लाग्यो मलाई। अब के हुन्छ एकछिन अब अलिक तात्यो। यहाँ देखाउनु हालेको देखिरह नि मम्मी?
अँ
ल है। इस।
ग्यास चाहिँ अलिकति सानो पारिहाल्छु, अहिले फेरि डढ्यो भने। अगाडि पनि डढे स्मेल आइसक्यो मलाई त्यहाँ। यस्तो राम्रो भएर आयो। कस्तो राम्रो भयो, कस्तो राम्रो भयो। कति बजे अन्डा पाक्दैछ हाम्रो घरमा। एक महिना माथि भयो होला अन्डा नखाएको।
ए पुरा गर्छ अस्ति भर्खर होइन।
कहिले खायो अन्डा?
ला।
कहिले खायो?
यसले त बिर्सिँदो रहेछ।
मम्मी, एक महिना भइसक्यो।
5 दिन भयो।
भयो, 5 दिन जाऊ त।
तँ बिर्सिन्छस् के अन्डा करी बनाएर खाएको अस्ति।
यो मम्मी झुटो बोल्छन्, कहिले खाएको नि मलाई थाहा नै छैन।
ए, तँ त बिर्सिहाल्छस् अनि के कुरा।
यो फोहोर हाल्ने ठाउँमा यहाँनिर भाँडा, जुठो भाँडाहरू जम्मा भएको। अब यो पनि पाके जस्तै छ। अलिकति यस्तो गर्ने, यसरी उठाउने, यस्तो गर्ने अनि फ्याटे, अनि राम्रो देखिन्छ। मैले बनाएको। मम्मी आउनु, भात पस्किन, भात खानु।
हो, मेरो छोरीले बनाएको।
भात पस्किनु, भात खानु। बुवा, भोक लाग्यो? भोक लागेको छैन? लागेको छैन? अब भात खाने बेला भइसक्यो। मम्मी अब पस्किन्छन् अनि खाने। अब हाम्रो बाहिरको नजारा सब अँध्यारो भइसकेको छ, बत्ती बल्छ यहाँ। त्यहाँनिर खालि सब आफ्नो आफ्नो घरमा छन्, बाहिर कोही कोही। सब खाना खाने बेला भयो क्या सबको भनेको। सबको हाम्रो घर यतातिर 7 बजे नै भात खाइसक्छन्। अझ हामी त अलिकति लेट भएछौँ आज। अझ हामी त अलिकति लेट भएछौँ क्या खाना खानालाई। हाम्रो बुवाको बस्ने ठाउँ नै जहिले नै यही हुन्छ। हाम्रो बुवा खन्टे थाल, के थाल भन्छ मम्मी यसलाई?
चरसको थाल।
चरसको थालमा खानुहुन्छ डेली। ठुलो भएको अर्कै फाइदा हुँदो रहेछ जस्तै लाग्छ मलाई चाहिँ। खै एकचोटि एउटा भिडियो गर्ने। हाम्रो बुवाको भोजन। अब म चाहिँ खाना खाना रेडी भइसकेँ। यहाँनिर छ मेरो खाजा, खाना, अन्डा, के भन्छ मुलाको अचार, आमासँग मागेको भात, दाल। यहाँ म, हाम्रो मम्मी यहाँ भाँडा बोकेर आइसक्नुभयो रोटी लिएर। रोटी चाहिँ म खाँदिनँ, मिठो लाग्दैन, अलिअलि खान्छु त्यति हो, नभए खाँदिनँ। So bye bye, thank you guys, tata, bye bye, see you.